हेलो, गुड मर्निङ, नमस्ते। हिजोको भिडियो त के भयो भयो मेरो त त्यो इङ्ग्लिसमा बोल्ने भइदिएछ, कति गरेँ भएन। त्यसलाई फेरि डेलिट गरेर फेरि रिलोड गरौँ भनेको कि भरे फेरि मेरो अब कति फ्यामिली, मेरो युट्युब फ्यामिलीले कमेन्ट गरिसकेको थियो, अनि त्यो पनि गर्नु पाएन। अनि कमेन्ट फेरि मेटिन्छ भनेर गरेन नि फेरि। हो के हो, कसरी हुँदो रहेछ को नि त्यो चाहिँ इङ्ग्लिसमा बोल्दो रहेछ, छक्कै पऱ्यो म त। आज हेर्नुहोस् न, म पुरा घाम टन्टो लाग्छ त, माथि कञ्चनजङ्घाको त बादल लागिरहेछ पुरै। यहाँ तल यस्तो अब इस्कुसहरू चुच्चे करेलाहरू रोपेको रहेछ। यो चाहिँ बाजुरा हल हो, बाजुरा हल यो चाहिँ। यहाँ माथि बाजुरा हल छ यो। पुरा डङ डङ आवाज सुन्छ यहाँनिर। यतिको डिस्टेन्स छ बाजुरा हल र मेरो घर चाहिँ 30-40 फुट, 40-45 फुटको फरक यति हो खालि। न त अब यो प्लान्ट कति राम्रो रहेछ, यो प्लान्ट राम्रो भएको रहेछ। अब उँधो झर्नु पर्यो चिया खानु। सबै अब माथि पूजा गरेर आयो। हो, good morning Sonam,
Good morning.
Good morning आमा।
Good morning.
ल त अब चिया खाइदिउँ त अब। ल त अब माथितिर झऱ्यो, चिया खानु पर्यो। हवस् त ले
यसलाई पनि मोमो खाने, मोमो खाने, मोमो भए
मोमो खानु जाने बजार।
म मोमो खान्छु।
खाएर हो, म त बजार भने जान्दैन, एक सालमा एकखेप चाहिँ जान्छु।
यो बच्चा पनि खान्छ, यो गएर माथि सोनामकोमा आएर खान्छ।
ल त हवस् त लिएँ।
अब जानुपर्छ, यो मन्दिर राम्रो।
कति बजीको अपोइन्टमेन्ट?
10 बजी।
10 बजीको अपोइन्टमेन्ट? यतै 10 बज्नु आँटिसक्यो। ए गएको म।
ठिकै छ।
ल त अब खाएर भेट्नुला, हेर्दै गर्नु होला। ल अब एकछिन रिलायन्स जानु पर्यो, सब्जी लिएर आउनु पर्यो, फुलकोपीहरू बस्ती लानु लाग्यो कि भोलितिर बस्ती जानुपर्छ होला अब। हवस् त अब एकछिन रिलायन्स गएर सौदा गरिराख्नु पर्यो। फुलकोपीहरू लिनु पर्यो अलिक। यता म माथि त उज्यालो घाम लागिरहेको छ नि यता त। ल एकछिन रिलायन्स पस्नु पर्यो सौदा गर्नु। अस्ति पनि किनिहाल्यो यहाँनिर त प्यान्ट टी सर्टहरू। आहा सानो ब्याग पो ल्याउनु पर्ने रहेछ त, छैन त्यो यहाँनिर खाली छैन यहाँनिर।
ब्यागै छैन, त्यो ब्याग ल्याउनु पर्ने रहेछ। रक सल्ट, टोयलेट पेपर, फुलकोपीहरू लिए। अब के लिनु छ फेरि? आँटा, आँटा लिनु छ।
अहिले पैसा।
लौ त अब फर्केको, यो लिइहालेँ अब सौदा। लौ त सोनम, ए यहाँ राख्छु ल। कति यत्रो अन्त झोला यत्रो ल्यायो कि, अन्त केमा गर्नु अरे कि?
के किन्ने अन्त?
के गर्नु, म कार्डमा भने कार्ड दिएँ नि हो, कार्ड दिएर भरे कुनै फोनमा आयो फेरि ओटिपी कुनै के यसो यसो गरेँ कि, ए तपाईँ तिर्नु पर्दैन अरे।
अन्त तपाईँकोमा कति बिल कति भएको थियो?
900 1000 रुपियाँ जस्तो भएको थियो।
पैसा तिर्नु परेन?
अब खोर्सानी अलिकति किन्नु पर्यो, खोर्सानी लिनु पर्यो। ए खोर्सानी त ए यहाँ रहेछ। एकछिन घाम ताप्नु पर्यो। आज चाहिँ लन्च गरेको दाल, इस्कुस, चिकन फ्राई गरेको। अन्त अब आन्टी चाहिँ यसो बजार जानुभएको छ, त्यो रिपोर्ट हेर्नु जानुभएको छ। अन्त म चाहिँ एक्लै खाना खाइहालेको अब। ल त अब म चाहिँ खाना सुरु गर्नु पर्यो। मासु मात्रै हाल्छ बेसी। हवस् त लिएँ।
ल त, खाना पनि खायो। अब भोलि बस्ती जानु लागि सपिङहरू पनि गरेँ, अस्ति पनि गरेँ सपिङ, आज पनि गरेँ। आँटाहरू यस्तोहरू लियो, आँटा, फुलकोपी, रक सल्ट, ब्याट्री लियो, दाल लियो, काँक्रा लियो, प्याज लिए, अरू के के पो लियो भुलिहालेँ। आज चाहिँ मैले के भयो कि तपाईँहरूलाई के भन्नु भन्दा रिलायन्समा सौदा गरेँ, 1000 जस्तो गरेँ मैले हो। त्यहाँदेखि मैले कार्ड दिएँ स्विप गर्नु भनेर हो। कार्ड यस्तो दिएको त स्विप गरेर एकछिन फोन दिनुहोस् त अरे, मेरो फोन दिएँ कि कुनै ओटिपी पनि यस्तो गरेँ कि ए तपाईँको पैसा तिर्नु पर्दैन अरे। छक्क परेँ म त। मेरो त्यो कार्डमा चाहिँ 35,000 कति पोइन्ट बसेको रहेछ कि, म त यादै छैन हो। त त्यो चाहिँ ओकेजनलीको सालमा एक खेप दुई खेप त्यस्तो दिन्छ अरे। रिलायन्समा चाहिँ त्यस्तो हुँदो रहेछ ठुल्ठुलो कम्पनीतिर कि। अन्त आज त 35,000 पछि चाहिँ मैले भने, अन्त त्यहाँ भने अन्त 30,000 सामान किनेको भए त हुन्थ्यो होला है भन्दाखेरि होइन अरे, त्यो म छोरीलाई सोध्नु पठाएको थिएँ कि त्यो होइन अरे, त्यतिमा चाहिँ उनीहरूको एउटा एभरेज हुन्छ अरे, या 2000 3000सम्म कति होला कि त्यो त याद छैन, त्यो उनीहरूलाई पनि याद हुँदैन अरे, ब्याङ्कको मान्छेहरूलाई पनि याद हुँदैन अरे। त्यो चाहिँ उनीहरूको त्यो कुनै के भएर त्यस्तो पाराले दिन्छ अरे। अन्त 1000 कतिको लिएको थियो, ब्याट्रीहरू के के अक्रम बक्रमहरू लिएको थियो कि पैसा तिर्नु परेन आज त। सालमा एक खेप दुई खेप त्यस्तो दिन्छ अरे त्यो चाहिँ कि, त्यो यादै थिएन म त पहिला। अन्त त्यो टिभीहरू मैले यो फ्रिज मोबाइलहरू किनेर सबै छोरीको नाम फोन नम्बर दिन्थेँ, मेरो दिन्थेन। हामी पारा त आउँदैन हो, अन्त छोरीको दिएर आज चाहिँ त्यस्तो भयो मेरो। अनि खाना पनि खायो अब टक्कै भयो। अब